Hello, welcome back, this is my new vlog. अनि आज चाहिँ यस्तो राम्रो लुगामा ठुम्से बोकेको देख्दा अचम्म नमान्नु होला, किनभने यो ठुम्सेमा चाहिँ हाम्रो मम्मीको बेच्ने टमाटर छ। अनि म आज हाम्रो हटिया पनि हो, त्यही भएर मम्मी चाहिँ टमाटर बेच्नु जानु हुँदैछ। अनि हामी तिनजना, म, भाइ, कहाँ गयो मेरो भाइ? भाइ अनि छोरी चाहिँ घर जानु लागेको। अनि मम्मीले नानी बोकिरहनु भएको छ, नानी बोक्नु रहर हुन्छ, नातिनी बोकिरहनु भएको छ। अनि म चाहिँ मम्मीको भारी बोकिदिइरहेको छु। अहिले चाहिँ हामी यहाँ दम्खा खोला आइसकेको छौँ। अनि छिटो गर्दा गर्दै पनि यत्रो घाम आइसक्यो। यस्तै हो गाउँघरमा काम दाम यता गर उता गर, सकिँदैन कहिले पनि। अनि मम्मीको यहाँ टमाटर छ, हाम्रो अरू पनि भारी छ, हामीले भारी चाहिँ पठाइदिइसक्यौँ, उता बजार जाने मान्छे थियो र बाइकमा। अनि यहाँ मेरो छोरी छ घर जानुलाई, उसको पापालाई भेट्नु एकदम ह्याप्पी छ, एक्साइटेड गर्ल भइरहेछ। अनि उसको अनि मम्मी भन्नुहोस्, छोरीलाई, छोरी नातिनीलाई घर पठाउनु आँटिरहनु भएको छ, दुःख मन त लागेको छैन नि?
छैन।
ए।
ओहोरी दोहोरी माइती घर पनि बस्नुपर्छ, घर पनि जानुपर्छ। त्यही भएर आउँदै जाँदै एकदम खुसी लाग्छ, रमाइलो लाग्छ।
अनि
छोरी नातिनी आउँदा जाँदा पनि ठिकै छु, म खुसी नै हुन्छु।
तर हाम्रो मम्मी एकदम मन दह्रो भएको मान्छे हुनुहुन्छ, खासै खासै हतपति सानोतिनो कुराले रुनुहुन्न, एकदम आँटिलो हुनुहुन्छ। बरु म रुन्छु होला। मम्मीलाई टेन्सन पनि लिनुहुन्न, बरु ढ्याप्प काम छ भने काम झ्याप्प गर्नुहुन्छ, काम सक्नुहुन्छ, बस्नुहुन्छ। म पनि दह्रो हुँदैछु बिस्तारै। अहिले हामी कहाँ आइपुग्यौँ मम्मी?
अहिले यहाँ लचर।
ल, हामी चाहिँ अहिले लचर आइसक्यौँ। यो चाहिँ उर्लेनी नै पर्छ कि छापगाउँ पर्छ? यो एरिया चाहिँ यो छापगाउँ पर्छ है। यो दम्खा खोलासम्म मात्रै हो। अनि हाम्रो चाहिँ हाम्रो भाइको न्यू ज्याकेट, एरिक ज्याकेट। यो ज्याकेट कसले पठाइदिनु भएको? आज चाहिँ राम्रो काटेको छ। मैले अगाडि धेरै छोटो नबनाइदिनु भनेको। यो ज्याकेट, आहा, यो चाहिँ छ्यामीले, शान्त छ्यामीले पठाइदिनु भएको मेरो भाइको लागि स्पेसल एरिक ज्याकेट। छ्यामाले। पहिले पहिले पनि भाइलाई त पठाइदिइराख्नुहुन्छ छ्यामाले, सानो छ्यामाले। अनि अस्ति
अब पहिला त सानो भइसक्यो नि भाइ ज्याकेट पहिला घरको।
सानो भइसक्यो नि। अनि उहाँ पर खोला देखिन्छ, उता उर्लेनी भन्छ हाम्रो। हामी यता चाहिँ छापगाउँ प्रवेश गरिसकेको छौँ। यो एरिया चाहिँ छापगाउँ भन्छ। अनि यही डाँडादेखि परतिर अब होर्डिङ बोर्ड पनि छ, राइटर लेखेको, म तपाईँहरूलाई देखाउँछु। अनि यो बाङ्गै टेक्नु। अनि यो सबै चाहिँ यो एरियाहरू सबै बुइपा नै हो एरिया, बुइपा भन्छ। तर बुइपा भने त बुइपा त वार्डको नाम भइहाल्यो, अनि गाउँ गाउँको टोलको नाम त छुट्टा छुट्टै हुन्छ। अरू केही छ मम्मी, तपाईँको विचार सेयर गर्नु न, केही भनाइ? तपाईँको यो 82 सालको सङ्क्रान्ति कस्तो भयो?
एकदम राम्रो भयो। छोरी, बुहारी, छोरा,
नातिनी सबै
मनाउँदा त एकदम राम्रो, खुसी।
सबैभन्दा ठुलो कुरा भनेको परिवार नै हो। सबै परिवारहरू जमघट भेट्दा, जमघट हुँदाखेरि रमाइलो हुन्छ। अनि छ्यामा पनि जाने भन्नुहुन्थ्यो दिक्तेल, हामी हाम्रो लीला छ्यामा ठुलो कान्छी, हामी पञ्चायतमा भेट्छौँ होला छ्यामालाई पनि। अनि हामी चारजना हुन्छौँ, भाइ पनि लानुहुन्थ्यो है?
जान्छ कि
टिपीसँग पनि मान्छ होला।
मान्छ। अब छ कि छेउमा मात्रै मान गर्छ, एक हाते छ नलाग्ने भन्छ।
तर हाम्रो बजार यहाँ घरदेखि बजार जानु पनि बाटो एकदम राम्रै छ, तेर्सै तेर्सो छ, उकालो ओह्रालो छैन, रोडै रोड गयो है।
हामीलाई त मान्छे आउँछ यता, फेदीकोहरू कति अन्न बोकेर ल्याउँछ बेच्नु।
धेरै सजिलो।
हामीलाई त कति साह्रो परेछ नि हौ तेर्सो।
सजिलो तेर्सै।
पनि मान्छेलाई टाढो के गाह्रो अरे टाढो।
मान्छेलाई जति धेरै सुविधा पो झन् गाह्रो हुन्छ।
सुविधाले गर्दा
टोपी लाउ न लुगा। अनि यहाँ चाहिँ पहिले सबै बारीहरू थियो, यहाँ धान के अरे मकै र कोदोहरू नि रोप्नुहुन्थ्यो। अहिले चाहिँ यो सबै वृक्षारोपण गर्नुभएको छ, रुखै रुख छ।
2.5 लाखको बेचेर पनि फेरि बढाइहाल्नु भयो नि बिरुवा बाजेले।
रुखहरू।
त्यहाँ पनि हेर्दा बाजेले पोपा रोप्दै हुनुहुन्थ्यो हेर्दा जाँदाखेरि हेर्दा हेर्दै नाति नै बिरुवा बारेर भन्नु त अहिले।
है। हामी ब्याग बोक्ने।
हेर्नु कस्तो सामान भन्न बोकिरहेको छ भारी।
उसको रुमाल पनि पो जता छ भने टिपिहाल्छ मम्मी।
नि एउटा हातमा टिपिहाल्छ।
सुटाएर
बोकाइ।
मेरो पनि भन्छ भाइहरूले।
बोकाइ। छोडिदिनु छोडिदिनु।
बोक्छ।
म लागेँ है।
Bye bye. आज त अग्नि कति राम्रो देखेछ हौ है। अब चाहिँ हामी कहाँ आइसक्यौँ? यहाँदेखि चाहिँ उता सबै राइटोल, राइटोल खिरी जाने बाटो, राइटोलदेखि तल उँधो जाने चाहिँ खिरी जाने बाटो हो। अनि हामी अब राइटोल जाँदैनौँ, हामी सिधै पञ्चार्दो बाटोको बजार हटिया, बुइपाको हटिया बजार आज हामी जान्छौँ। Let's move. चौतारी आइसक्यौँ हाम्रो यो बिसाउनु। ल बिसाउनु एकछिन। त ठुलो भइहालिस् नि।
उता पर गङ्गटा अनि अन्डा चाउचाउ अन्डा भेटेको थियौँ, अन्डा भेटेको थियौँ पर झरिरहेको गोठाला गऱ्यौँ। मैले चाउचाउ किनेको थिएँ अनि
यता पो होइन, जुराब लान्छ यता फर्केको थियो। सुल्टो सुल्टो कि गाडी चाहिँ होइन, जुराब पार्छ।
हजुर दाजु।
कान्छीहरू पनि गयो? ए गयो सबैजना।
गइसकेको? पुग्दैन होला फेरि, छिटो गएर पुग्दैन होला।
बाइकमा कसरी पुर्याउँछ नि त्यो त नानीसँग राम्रो त्यत्रो बाटो डरै छ ज्वाइँको मन अब सक्नु पऱ्यो बाटो फेरि टाढो। हजुर।
कति शीतल हावा आउँथ्यो आमामा। हस् हस् दाइ।
को कान्छी बाइकमा हिँडेर लगेको?
ढिलो भइसक्यो, अब एक्सचेन्ज गर्नु आँटेको। मामु छोरी, मामुले छोरी बोकिसक्यो। रामको छिटो कुदेको। ल हामी चाहिँ अब पन्जाबाट आइसकेको छौँ। पर हाम्रो एलामर राजाको मूर्ति छ, स्ट्याचु होइन, स्ट्याचु। अनि यहाँ छ मेरो अर्को रानी, त्यहाँ पर छ राजा, एलम राजा, यहाँ छ मेरो रानी। रानी हेर, यताबाट मात्रै आउनु, यताबाट। अब चाहिँ हामी 20 मिनट 10 मिनट बजार।
घामको रिफ्लेक्सन आएको। हेलो मामा भन। हेलो कान्छा मामा, के छ खबर? अब चाहिँ आइसक्यौँ हामी।
के खोला पो?
बखाने खोला आइसक्यो।
पछि मिलाएर तिमी यस्तै।
ल मम्मी नि।
जाने हो? हो गर न एकछिन। मन्च खै मन्च। जाने हो? जाने हो? जाने हो? हो। Bye bye.
मलाई गरेको।
फाइनली हामी चाहिँ हाम्रो पञ्चायतबाट आइसकेको छौँ। अब हामी यहाँबाट गाडी चढ्छौँ। गाडी भेटियो भने चढ्छौँ, भेटेन भने पनि चढ्छौँ।
गएछ।
भेटियो भने पनि चढ्छौँ, भेटेन भने पनि चढ्छौँ।
भरे 3 बजी, 2 बजी बजार भरौँ।
मामा।
नमस्ते बेबे।
हाम्रो शुक्रबार बजारको एक झलक, एक दृश्य। यता उफिजाउने।
अब गाडी पनि गएछ, अब 1 बजी, कहिले कति बजी आउँछ ठुलो गाडी?
राम्रो एभोकाडो कसको त्यो?
तरकारी केही आएन? आएन बहिनी, उतिहरू परको गरेको।
सानो नि। अब केमा फिजाउनु तपाईँ? केमा फिजाउनु?
यो लाउनु के फिजाउनु?
खाइस् त अघि।
फोन सबैतिर क्यारी गर्दो रहेछ।
के?
त्यो पनि लानु बोतल पनि।
कुन बोतल? केलाई? मैलाई?
टिपेर खाइदिनु भन्नु। मजाले पाकेको रहेछ त। यो टन्नै पाकेको, अस्तिको पाकेको, यो चाहिँ काट्नु, यो चाहिँ लाउने हो?
रातो हे रातो। यो हाम्रो, यो र यो हाम्रो टमाटर दुइटा। त्यो पनि मिसाउने कि?
बिरुवा बोटको नि त। पाक्नु त होइन, यो 2-3 दिन भयो टिपेर, त्यही भएर पाकेको। अनि फेरि यो पनि पाकेको लिएको छ।
भान्जीको ऊ छैन रुमाल?
गाग्री त यहाँ त कति उ पो रहेछ त। तँलाई के किनिदिउँ भन? दिक्तेलकै त्यस्तो पाइन्छ नि। कति छिटो आइसक्यो दिक्तेलको मान्छे। ल, हाम्रो बजार हेर्नु होला, पञ्चायत बाटोको बजार। हामी लुगै चाहिएको छैन हजुरबा।
म बहिनी होइन।
खुकुरी चाहिन्छ लु। होसिया त। किन्छ होसिया?
किन्दा त म के गर्नु?
350।
डिजाइन पनि हाल्नु।
डिजाइन। हो, नारुतो।
के नारुतो?
कहाँ जानु? मोबाइल पसल तल मल चाहिन्छ?
कभर मात्रै पाइँदो रहेछ यहाँ।
पक्ने एकछिन। यताबाट जानुपर्छ, उताबाट आइज। यताबाट आइज नि, जानुपर्छ उँधो पसल घुम्नु जानु। ए, उताबाट आउनुपर्छ, हिँड जाउँ।
यता चाहिँ चप्पलको रहेछ।
यहाँ चाहिँ जुत्ता चप्पलको पसल चाहिएमा यहाँ आउनु होला, राम्रो राम्रो चप्पल छ।
यहाँनिर चाहिँ धेरै मान्छे आउनु रहेछ।
यताबाट जानुपर्छ, त्यहाँ रिफ्लेक्सन पर्छ। अब यहाँबाट चाहिँ नखिच। कसलाई यो?
3 केजीको हिसाब। ए, होइन, 3 केजी आधी। अलिक पुगेन है?
3 केजी आधी अलिक भयो।
अलिकतिले भयो।
2 केजी।
3 केजी आधाको हिसाब गर्नु, कोही पनि मर्नुहुन्न। यता अलिकति धेर भएको।
कसरी गर्नुभएको? कसरी केजी?
भाउजूले मलाई दिन्छु भन्नु चाहिँ नन्दलाई।
गाडी गइसक्यो। भरे बेलुका आउँछु। भाडा तिर्नु सकिँदैन त नि। 1500 भन्दा नि बढी। अनि तिर्ने भए त गइहाल्छ अन्त। हाम्रो पिपीले कुचो ल्याउनु भएको छ बेच्नु, कति राम्रो राम्रो हो।
फेरि यसलाई त हेर नि त फेरि।
कुचो।
फेरि यसलाई भ्लग।
उहाँ चाहिँ मेरो माउलोको पिपी हुनुहुन्छ, प्रति र तुम्बा हुनुहुन्छ।
भ्लग बनाएको यहाँ।
मेरो माउलोको पिपी धेरै बोल्नुहुन्छ के?
कसलाई कहेको होला?
फर्साइले हुनुहुन्छ, हँसिले हुनुहुन्छ।
हाँसेको हाँसे दाँत पनि छैन।
अनि यहाँ नातिनी, यता पनातिनी भइसकेको मान्छेको दाँत कहाँ हुन्छ त? यहाँ पनातिनीसँग हुनुहुन्छ, पनातिनी।
खायौ?
राम पिपीले पनि पनातिनी भेटिसक्नु भयो। मेरो यहाँ चाहिँ छ्यामाको छोरा छ। त्यो भाइको नाम के पो? नाम भन न, किन जेरी? नाम के हो?
नाम भन, नाम भन।
म हाम्रो बजार भर्खर सुरु हुँदैछ, भर्खर भर्खर बिस्तारै मान्छेहरू आउँदैछ।
हाम्रो टमाटर सबै बिगारिदिइहाल्यो नि।
धपाउनु पर्थ्यो नि त।
कल्पना हुँदै जान्छ, कुद्दै भएको।
खाने रे, खाने आज भाइ। ल हिँड, हिँड भाइ, यता आइज न, यता एक फोन फेरि यता हिँड्नु। बजार डुल्ने मान्छे अनि आफै हिँड्नु परेन कि भाले किन्ने हो? भाले किन्ने? अघि त भएन भिडियो, अब एक फोनको खिचेर जानु। दिदी, साउनी दिदी, 100 रुपियाँ हो।
100 रुपियाँ केजी। राम्रो छ है काउली, लानु अब सिजन आँटेको।
मलाई त्यहाँ भएको थियो, भरे फोन गर ल।
ल, ल, राम्रो छ काउली।
यो कुन धोक्रो? भाइ, यो पक्री त।
नफ्याँक। ल्याउ लु। खाइदिउँ म सबै। ए।
भाइले।
1 केजी छ, 1.5 केजी छ।
1.5 केजी छ?
1.5 केजी छ कि?
ल।
नजोख्दा पनि हुन्छ। 1.5 केजी छ, यो जोख्नै पर्दैन। 150 भयो।
भाइ, बस है भाइ, यता बस न।
कस्तो भाइ, कसले गर्छ?
भाइ।
हरियो मकै, पञ्चायतबाट पनि हरियो मकै। हातमा पक्रिन भाइको, हातमा पक्रेर भाइ, हराइन्छ फेरि, कसले लग्छ र यहाँ बोरामा हालेर सकिँदैन, लान्छन्।
बोरामा हालेर लग्यो भने त नलाने बजु।
नलाने।